भर्खरै सर्वोच्च अदालतको कठोर फैसला, आखिर प्रधानमन्त्री ओली र राष्ट्रपतिको पद खुस्किँदै। बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले देशवासीको नाममा सम्बोधन गर्दै कोरोना महामारीमा स्वास्थ्यकर्मीमाथि हातपात र निर्घात कुटपिट, चिकित्सकमाथि आक्रमण गर्नेलाई कडा कारबाहीको माग गर्दा देउवाको आग्रह। प्रतिनिधि सभा विघटनका यी हुन् संवैधानिक इजलासमा तोकेका न्यायाधीश। आजदेखि प्रतिनिधि सभा विघटन विरुद्धका सबै मुद्दाको सुनवाई संवैधानिक इजलासमा हुँदै। बागमती प्रदेशमा सरकारको तीव्र आलोचना, सभामुखलाई कानुनविदको सुझाव, संविधान बमोजिम अगाडि बढ्न आग्रह। संसद विघटन विरोधमा भक्तपुरमा सार्वजनिक स्थलमा कालो झण्डा प्रदर्शन। मिचिएको नेपाली भूभाग कुनै पनि हालतमा फिर्ता लिने प्रधानमन्त्री ओलीको तयारी। खोप उपलब्ध गराइदिन अन्तर्राष्ट्रिय समुदायलाई ओलीको अपिल। संक्रमितको मृत्यु हुँदा भेरी अस्पतालमा तोडफोड, स्वास्थ्यकर्मीमाथि हातपात। अब पुरा समाचार।
वैशाख 27।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। पछिल्लो समयमा राजनीतिको नयाँ अपडेटका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एकता बदर गर्ने न्यायाधीश इजलासमा राखेको वकिलले विरोध सुनवाई स्थगित गरेका छन्। संवैधानिक इजलासमा विवाद उत्पन्न भएपछि प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाई स्थगित भएको छ भने प्रधान न्यायाधीशले आइतबारका लागि हेर्दा हेर्दैमा राख्दै शुक्रबारको सुनवाई स्थगित गरेका छन्। रिट निवेदन पक्षका वकिल र महान्यायाधीश रमेश बडालबीच विवाद भएपछि प्रतिनिधि सभा विघटन र धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनमा सन्दर्भमा परेका रिटमाथिको सुनवाई स्थगित भएको छ। अधिवक्ता गोविन्द बन्दीले लगाएका कानुन व्यवसायीले नेकपा एकता बदर गर्ने न्यायाधीश बमकुमार श्रेष्ठलाई संवैधानिक इजलासमा राखिएको भनेर आपत्ति जनाएपछि इजलासमा विवाद भएको थियो भने सर्वोच्चका संचार विज्ञ किशोर पौडेलले रिट निवेदनमाथिको सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा राखेको जानकारी दिएका छन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन नेपालको भएकाले सो जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपालका रहेका अन्तर्राष्ट्रिय मिडिया संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै उनले वर्षौंदेखि नेपाली भूमि भारतले प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय लाग्ने बताएका छन् भने कुनै पनि हालतमा जमिन फिर्ता लिने आज एक विज्ञप्तिमा बताए। दर्शकबिन, अर्कोतर्फ कोरोना महामारीकै समयमा नेपालगञ्जको भेरी अस्पतालमा संक्रमितको मृत्युपछि आफन्तले आक्रोशमा आई डाक्टर र नर्समाथि हातपात र निर्घात कुटपिट गरेका छन् भने अस्पतालमा तोडफोड गरी क्षतिग्रस्त बनाएका छन्। यसैलाई मध्यनजर राख्दै वरिष्ठ नेता जबरा शमशेर, पुष्पकमल दाहाल, शेरबहादुर देउवाले यसको विज्ञप्ति जारी गर्दै कडा कारबाहीको माग राखेका छन् भने अब अहोरात्र खट्ने स्वास्थ्यकर्मीमाथि आक्रमणमा भएको चिन्ता प्रकट पनि गरेका छन्। स्वास्थ्यकर्मीमाथि भेरी अस्पतालमा बिहिबार भएको आक्रमणको आवश्यक छानबिन गरी दोषीलाई कडा कारबाहीको पनि माग राखेका छन् भने सङ्कटको समयमा स्वास्थ्यकर्मीको हौसला कायम राख्नु पर्छ भन्दै राणाले जोड दिएका छन्। समय अपनाउँदै स्वास्थ्यकर्मीलाई सहयोग गर्न उनले शुक्रबार ट्विट गर्दै सबैलाई अपिल पनि गरेका छन्। भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण सम्पूर्ण समाजको लागि चिन्ताको विषय बनेको सङ्कटको घडीमा स्वयं कायम राख्दै अग्रप्रति अहोरात्र खट्ने स्वास्थ्यकर्मीलाई सहयोग गर्न उत्साह र बरकरार राख्न अपिल गरेका छन् भने अध्यक्ष राणाले आवश्यक छानबिन गरी दोषीलाई कानुनको कटघरामा उभ्याउन पनि माग राखेका छन्। दर्शकबिन, अर्कोतर्फ प्रतिनिधि सभा विघटनका यी हुन् संवैधानिक इजलासमा तोकेका न्यायाधीशहरू। प्रतिनिधि सभा विघटन संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने आधार रहेको वा नरहेको भन्ने सन्दर्भमा परेका रिटहरूमाथि सुनवाई गर्ने संवैधानिक इजलास गठन भएको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा गठित इजलासका न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्दमोहन भट्टराई, तेजबहादुर केसी, बमबहादुर श्रेष्ठ तोकिएका छन्। संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीमा दावी गरेका केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैजनाले विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत नगरेको भन्दै राष्ट्रपतिले जेठ 7 गते दुवैका दाबी अस्वीकार गरेपछि प्रतिनिधि सभा भङ्ग भएको थियो। त्यसका विरुद्ध देउवासहित विघटन प्रतिनिधि सभाका 146 सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने उनीहरूले देउवालाई परमादेशमा प्रधानमन्त्रीमा घोषित पर्ने पनि माग गरेका थिए। दर्शकबिन, अर्कोतर्फ राष्ट्रपति र प्रधानमन्त्रीको संसद विघटनको कदम विरुद्ध भक्तपुरका विभिन्न सार्वजनिक स्थानमा कालो झण्डा र पर्चा टाँसिएको छ भने भक्तपुरमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाल राष्ट्रिय जनमोर्चाको 5 दलीय गठबन्धनको संयुक्त विरोध कार्यक्रम अनुसार आज शुक्रबार सार्वजनिक चोकमा कालो झण्डा प्रदर्शन तथा पर्चा टाँसिएको छ। 5 दलले आजै साँझ 7 बजे रित्तो थाल बजाएर विरोध प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ भने त्यसका लागि गठबन्धनले साँझ 7 बजे आफ्नो झ्याल, कौसी र बरान्डामा बसेर 3 मिनेट रित्तो थाल र शङ्ख वा घन्टी बजाउन सर्वसाधारणलाई आह्वान गरेको नेपाली काङ्ग्रेस भक्तपुरका जिल्ला सचिव निशान ढुङ्गेलले जानकारी दिएका छन्। अर्कोतर्फ बागमती प्रदेशको सर्वदलीय बैठकमा सरकारको तीव्र आलोचना भइरहेको छ। बागमती प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको विषयमा छलफल गर्न बोलाएको सर्वदलीय बैठकमा प्रदेश सरकारको कामको व्यापक विरोध पनि भएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले को आह्वान बिहिबार बसेको बैठक प्रदेश सरकारको विरोध भएको छ भने जेठ 16 गतेका लागि बोलाएको बजेट अधिवेशन कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न बोलाएको बैठकमा प्रतिपक्षी दलहरूको सरकारको कामको विरोध पनि भइरहेको छ। बैठक प्रदेश सरकारले कार्यविधि बिना चालु आर्थिक वर्षमा मदन भण्डारी फाउन्डेसनलाई 40 लाख दिएकोमा सरकारले फिर्ता दिनुपर्ने माग गरेको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकटले बताएका छन्। अर्कोतर्फ जनता समाजवादी पार्टीमा केही समय यता विवाद बढ्दै गएको थियो भने पार्टी फुटको डिलमा पुगेको छ। संसदमा चौथो दलको रूपमा उदाएको जनता समाजवादी पार्टी विभाजनको डिलमा छ भने पार्टीको एकता प्रक्रियाले पूर्णता पाउनु अघि नै जसपा फुट्ने तयारीमा रहेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकारलाई निरन्तरता दिने वा बहिर्गमन गरेर अघि बढ्ने विषयको विवादले अनन्त पार्टी फुटको डिलमा पुगेको छ। जसपा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, साबिक राष्ट्रिय जनता पार्टी राजपा खेमाले ओली सरकार निरन्तरताको पक्षमा उभिरह्यो भने तर अर्का अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई ओलीलाई तत्काल सत्तायुक्त गराउनु पर्ने अडानमा रहिरहेका छन् भने प्रधानमन्त्री ओलीकै कारणले 2077 वैशाख 10 गते रातारात पार्टी एकता गरेका मधेसी दल ओलीले ओलीकै कारणमा पार्टी डुलको फुटमा पुगेको बताएका छन्। दर्शकबिन, अर्कोतर्फ सुदूरपश्चिमका 3 मन्त्रीले स्पष्टीकरण दिने तर सरकारबाट नबाहिरिने निर्णय गरेका छन्। कम्युनिस्ट पार्टी एमाले स्थायी कमिटिको निर्णय सुदूरपश्चिम प्रदेश कमिटिको निर्देशनको विपक्षमा सुदूरपश्चिमको संसदीय दलले निर्णय गरेसँगै सुदूरपश्चिमको राजनीति तरङ्गित भएको छ भने नेकपा एमालेका दुई स्पष्ट धार देखिएका छन्। ओली पक्ष